राम्रो हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा।
भन्नाले अब अहिले चाहिँ अध्यादेशको च्याप्टरलाई क्लोज गरेर फेरि एकचोटि चाहिँ रिभिजनको स्टेजमा लानु पर्यो भन्ने बुझाइ कि के?
होइन, त्यस्तै यदि कुनै तपाईँलाई परिस्थिति आइसकेको छ, कोरोनै खालको या कुनै देवी प्रकोपै आइसकेको छ, गर्नै पर्ने रहेछ भन्ने त्यो बेग्लै कुरा हो। तर अहिले हामीहरूको भनेअनुसार मैले तपाईँलाई आग्रह गर्दाखेरि यहाँको मिडिया मार्फत यो अध्यादेशै मार्फत ल्याउनु पर्छ नै भन्ने त्यस्तो कुन चाहिँ पहाड खसिरहेको थियो र? त्यसैले मलाई लाग्छ उहाँकै दुई तिहाईको सरकार छ, प्रतिनिधि सभादेखि लिएर सब त संसद त
संसद थिएन, त्यही कारणले गर्दाखेरि चाहिँ कति कति मुद्दाहरू चाहिँ अहिले संसद बस्न थाल्यो। जति बेला अध्यादेश ल्याएको थियो त्यति बेला त संसद बसेको थिएन नि त, होइन?
होइन।
त्यो संसद बस्या भए त अध्यादेश ल्याउनु पर्ने कुरै थिएन नि त फेरि, होइन?
त्यसैले मैले भने हिउँदे अधिवेशन मार्फत हुन्छ कि त विशेष अधिवेशन मार्फत हुन्छ।
त्यही कारणले गर्दाखेरि चाहिँ विभिन्न कुराहरूलाई सल्ट्याउनु पर्थ्यो भन्ने कुरा हो नि।
सरकारले अध्यादेशबाट ल्याउनु भन्दा दुई तिहाईको सरकार झन्डै झन्डै तपाईँलाई प्रतिनिधि सभामा यत्रोको बहुमत भएको सरकारको आफ्नै सत्ताधारी दलकै अहिलेको समयमा राष्ट्रपति, सभामुख र सदनमा बहुमत हुँदाहुँदै अध्यादेश मार्फत ल्याउनु।